Good morning, dear my student. Now I will going to discuss about some question from algebra which is related with HCF. अब म तपाईहरुलाई केही क्वेसनहरू सल्भ गरेर देखाउँदैछु, जुन क्वेसन तपाईहरुलाई एकदम इम्पोर्टेन्ट हुनेछ भन्ने मैले विश्वास लिएको छु। हामीसँग क्वेसन रहेको छ find HCF of a cube plus 8 b cube a square minus 2ab plus 4। सबैभन्दा पहिले हामीले के गर्नुपर्छ भने गिभन एक्सप्रेसनहरूलाई फर्मुलामा कन्भर्ट गरेर हामीले फर्मुला युज गर्न सक्छौँ कि अथवा त्यसलाई कमन लगेर हामीले सल्भ गर्न सक्छौँ कि के गर्न सक्छौँ, हामीले फ्याक्टर गर्नुपर्ने हो कि कसरी गर्नुपर्ने हो, हामीले लोएस्ट टर्ममा हामीले कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यसैले हामीसँग यहाँ फर्स्ट एक्सप्रेसन रहेको छ a cube plus 8 b cube छ। यहाँनिरको ए क्युब ए क्युबको फर्ममा छ, बी पनि क्युबको फर्ममा छ र हाम्रो 8 पनि पर्फेक्ट क्युब नम्बर हो। त्यसैले हामीले यसलाई के गरौँ भने ए क्युब प्लस बी क्युबको फर्मुला युज गर्न सक्छौँ। ए क्युब प्लस 8 बी क्युबलाई हामीले ए क्युब प्लस 2 बीको होल क्युब लेख्न सक्छौँ। अब यसलाई ए क्युब प्लस बी क्युबको फर्मुलामा कन्भर्ट गरौँ। ए क्युब प्लस बी क्युबको formula we have already know about that, a plus b and a square minus ab plus b square. So here a value of a is a, value of b is 2b, a plus b bracket a square means a as it is a square minus ab means a means a, b means 2b, 2b plus b square mean 2b square is equal to 4b square. Then second expression a square minus 2ab plus 4। अब हामीसँग second expression a square minus 2ab plus 4 छ। अब यो एक्सप्रेसन हामीले फ्याक्टराइज गर्न सक्दैनौँ। हामीलाई मल्टिप्लाई गर्दा 4 हुने र एडिसन गर्दा -2 हुने त्यस्तो फ्याक्टरहरू हामीले पाउन सक्दैनौँ, त्यसैले यसको फ्याक्टराइज हुन सक्दैन। अब त्यसैले फ्याक्टर नहुने भएकोले हामीले फर्स्ट एक्सप्रेसन र सेकेन्ड एक्सप्रेसनको एचसिएफ निकाल्नुपर्ने हुन्छ। हामीलाई एउटा कुरा के थाहा छ भने कुनै पनि टर्महरू कमन छैन भने त्यसको एचसिएफ 1 हुन्छ भन्ने हामीलाई थाहा छ। त्यसैले हामीसँग यहाँ कुनै पनि टर्म कमन देखिएन, त्यसैले यसको एचसिएफ भनेको हामीसँग कति भयो, 1 भयो। Okay, let's see second example. Second example we have find the HCF of x square minus 3x plus 3y minus y square and second expression y square plus xy minus 3y. Okay, let's first expression. First expression, then arrange the term. अब हामीले यहाँ भएका टर्मलाई एरेन्ज गरौँ। मैले के गरेँ भने x square minus y square अगाडि ल्याएर राखेँ, minus 3x as it is plus 3y as it is गरेँ र मैले यहाँ नजिक x square minus y square formula open गर्दैछु र पछाडिको दुईटा टर्मबाट कमन लिँदैछु। त्यसैले यहाँ नजिक x square minus y square भनेको हाम्रो x plus y x minus y हो, माइनस एज it is हामीसँग यहाँ जस्ताको तस्तै छ। अब यो थर्ड टर्म र फोर्थ टर्मबाट 3 कमन छ, त्यसैले हामीले 3 माइनस 3 कमन छ। माइनस 3 कमन लिँदा के भयो भने x minus y बाँकी रह्यो। फेरि यो टर्मबाट कमन हामीसँग x minus y common छ भने remaining term x plus y minus 3 बाँकी रह्यो। त्यसै गरी हामी सेकेन्ड एक्सप्रेसनमा जान्छौँ। सेकेन्ड एक्सप्रेसन भनेको हाम्रो y square plus x y minus 3y हो। त्यसैले यो तिनटै टर्मबाट हामीले कमन लिनुपर्ने हुन्छ, किनकि हामीसँग यहाँ फर्मुला युज गर्न सक्ने कन्डिसन छैन। त्यसैले हामीले कमन लिनुपर्ने हुन्छ। हाम्रो तिनटै टर्मबाट कमन भनेको हामीसँग y common छ र बाँकी रह्यो y plus x minus 3 छ। अब यसलाई अर्डरमा मिलाउँ, यसलाई अर्डरमा एरेन्ज गर्दाखेरि y as it is भइहाल्यो, कमन भइहाल्यो, x plus y लेख्न पाइयो, यसलाई माइनस 3 एज it is छ। अब यो दुइटै एक्सप्रेसनबाट कमन के छ हेर्नुपर्छ हामीले। कमन हेर्दा यहाँ नजिक x plus y minus 3 र x plus y minus 3 छ, त्यसैले the LCM, त्यसैले एचसिएफ कति हुने भयो भने हाम्रो एचसिएफ भनेको x plus y minus 3 हुने भयो। यसरी हामीले यो क्वेसन सल्भ गर्न सक्छौँ। Thank you for watching this video. Okay, we will meet next video.